मैले पहिलो पटक पूर्वी चितवनको यात्रा गर्दै थिएँ। चितवनको राप्ती नगरपालिका ४ डडुवामा २०८१ कार्तिक ९ र १० गते आयोजना गरिएको नमस्ते आधुनिक लघुकथा मञ्चको लघुकथा साहित्यिक महोत्सव २०८१मा सहभागी र एक विधामा सम्मानित हुनको लागि कार्यक्रमको लागि बागलुङ खर्वाङबाट मसँगै गुरु कमल पौडेलको यात्रा सुरु हुन्छ चितवनसम्मको। निकै रमाइलो भयो कार्यक्रममा। कार्यक्रम हुनुभन्दा अगाडि स्वागत साँझको रमाइलो, सहभागीलाई मौलाकालीका केबल कार दर्शनको केही भिडियो,
लठरो त दोहोरै घुम्छ तर
हेर्नुहोस्, त्यहाँ माथि बाँधेको।
यतिले अड्का है त्यसमा है।
ल हेर्नु,
छ्यास छ्यास। त्यो कस्तो अचम्मको यार।
यो पनि हाम्रो टिम हो।
अर्धै मानिस।
सल गयो गयो गयो।
कृष्ण सर देख्नु हो कि देख्नु?
होइन कि त्यो कस्तो यतिले अडाएर अड्डिएको त नि यार।
जुन भिडियो तपाई माथिको आई बटनमा गएर पनि हेर्न सक्नुहुन्छ। केही सासाना क्लिपमा बोलिरहँदा पनि तपाईहरूले देखि नै रहनु भएको छ। यस्तो रमाइलो अनि बौद्धिक कार्यक्रममा सहभागिताको अवसरसँगै सम्मान र केही सिक्ने बुझ्ने अवसरको लागि आयोजक नमस्ते आधुनिक लघुकथा मञ्च परिवार र अध्यक्ष कृष्णजी शर्मा सरलाई विशेष धन्यवाद। कार्यक्रममा सहभागी भएर घर फर्कने दिन 3-4 दिनको यात्रा र कार्यक्रमको थकानसँगै आज भने घर फर्कनै पर्ने थियो। त्यसैले आज बिहानै म र गुरु कमल पौडेलको यात्रा सँगै सुरु हुन्छ एउटै मोटरसाइकलमा।
अब यो बागलुङ कालीगण्डकी करिडोर हुँदै बागलुङ अहिले हामी
यो मौलाकालीका गेट केबल कार चाहिँ यहाँबाट उँधै हामी चाहिँ चढिसकेका छौँ।
अनि नवलपरासी काटेपछि यो करिडोरको माथि जाँदाखेरि पाल्पाको
यो भिडियो दस्तावेज अर्थात् भलग हामीले पूर्वी नवलपरासीको गैडाकोटबाट सुरु गर्यौं। अघिल्लो रात गैडाकोटको बसाइसँगै घर फर्कने बेला गैडाकोटको मौलाकालीका केबल कार सेरोफेरोबाटै सुरु भएको यो यात्रा बागलुङको खर्वाङसम्म रहनेछ।
लगाइछ। अब हामी यो भित्री बाटो छोडेर यो मौलाकालीका जाने बाटो पनि यही हो, सर्टकट बाटो। अब हामी कालीगण्डकी कोरिडोरमा इन्ट्री गऱ्यौँ। अब यो बाटो हुँदै हामी
तपाईहरूलाई यति जानकारी गराउँदै गर्दा गैंडाकोटको भित्री बाटो छेडेर हामीले कालीगण्डकी कोरिडोरबाट यात्रा सुरु गर्यौं। आजको हाम्रो यो यात्रा कालीगण्डकी कोरिडोरबाट नै अगाडि बढ्नेछ। कालीगण्डकी कोरिडोरको बाटो थाहा नभएर हो या अरू कुनै कारण यो कोरिडोरको बाटोमा सवारी साधन भने फ्याट्ट फुट्ट मात्रै कुदेको देखिन्थ्यो। अहिले पनि बुटवल नारायणघाटको बाटो निर्माणाधीन अवस्थामा छ। यो बाटो यात्रा गर्दा सहज हुने भए पनि यो बाटो भने निकै सुनसान थियो। यस कोरिडोरमा निकै रमाइला दृश्य साथमा बाटो पनि सहज भएको हुँदा यात्रा गर्न भने निकै रमाइलो हुन्थ्यो। अहिले हामी गैडाकोट नगरपालिकाको ढोडेनी भन्ने स्थानमा आइपुग्यौँ। यस क्षेत्रमा पुराना मौलिक घरहरू धेरै थिए भने केही कङ्क्रिटका घर पनि निर्माण भइराखेका थिए। वरपर वनजङ्गलले ढाकेको यो सेरोफेरो निकै सुन्दर छ। यो कोरिडोरको केही स्थान बाहेक अन्यत्र बाटो भने सहज छ।
एक दुई ठाउँमा यस्तो यस्तो सानो सानो कच्ची बाटो चाहिँ छ, नत्र भने बाटो ठिक छ।
अहिले हामी गराम्दीदेखि चाहिँ ओह्रालो झरिरहेका छौँ। यो पुल तर गाडी भ्यासी अलिकति यो गैँडाकोट नगरपालिकामै पर्छ। योतिरको अप्ठ्यारो बाटो मध्येको यो पनि एउटा बाटो हो, तर धेरै छैन, एकदम थोरै, करिब करिब 500 मिटर। त्यस्तै गरेर अगाडि पनि केही ठाउँ थोरै थोरै दृश्यहरू यता जाने बेला पुल गरेको थियो।
एउटा यहीँ र अर्को स्यालीपर, यो बुलिङटारको स्यालीपर।
अलिकति यो कच्ची बाटोपछि फेरि कोरिडोरकै पक्की बाटो सुरु भयो। अब कालीगण्डकी नदी पनि हाम्रो यात्रामा जोडिसकिएको छ। बीचमा गहिरो र अग्लो नदी, वारिपारी हरियाली अग्ला पहाडको दृश्य निकै रोचक देखिन्छ यात्रामा।
हामी चाहिँ पुरै केरा खेत
क्यामेरामा देखिएछ कि नै यो
अझ ठाउँ ठाउँमा गरिएका केरा खेतीले जो कोहीको मन लोभ्याइदिइहाल्छ। यस क्षेत्रमा पहाडका निकै अग्ला अग्ला स्थानसम्मै केरा खेती गरिएको छ।
त्यहाँ नजिकैबाट कहीँ कतै देखाउन मिल्छ। ल ल हेर्नु यता यो सब फार्म चाहिँ सब ठाउँमा केरै केरा यो पुरै फार्ममा जहाँ जहाँ यो माथि माडाको अलिअलि जहाँ खाली छ, सब ठाउँमा केरा छ, सब ठाउँमा केरा छ। यता हेर्नु केरा, यता हेर्नु केरा, केरै केरा।
यो ठाउँमा पुग्दाखेरि चाहिँ घुम्ती घुम्ती रोड गीतको सम्झना आउँछ, किनकि निकै घुम्ती छ यो ठाउँमा।
कस्तो खाले घुम्ती छ अब हेर्नुहोस्, हेर्नुहोस् घुम्ती यसरी घुम्छ। फेरि यहाँबाट फेरि यस्तो गरेर घुम्ने, अनि यहाँबाट यस्तो गरेर घुमेपछि फेरि यस्तो गरेर घुम्ने। यसलाई भन्छ घुम्ती घुम्ती रोड। त्यहाँबाट अब फेरि माथि उकालो अलिकति जाने, फेरि घुम्ने, फेरि अलिकति जाने।
गैडाकोट र बुलिङटार गाउँपालिकाको यो सिमाना छुट्टिने यस स्थानमा पनि बाटो बिग्रिएको छ।
यो पहिरोग्रस्त क्षेत्र, यहाँबाट ढाडबेसी चाहिँ 8 किलोमिटर छ।
हामी गैँडाकोट र बुलिङटारको सिमानामा आएका छौँ।
अब
यो खोलाबाट वारी गैँडाकोट हो भने पारी चाहिँ बुलिङटार गाउँपालिका हो। यी दुवै नवलपरासी पूर्वी नवलपरासी अथवा यसलाई कतै कतै नवलपुर भनेर पनि चिनिन्छ। यो गण्डकी प्रदेशको सबैभन्दा पछाडिको भारतसँग जोडिएको र गण्डकी प्रदेश एउटा त्यस्तो प्रदेश हो जुन प्रदेश भारत र चीन दुवैसँग जोडिएको छ र चीनको धेरै भूभाग जोडिएको छ भने भारततर्फ यो नवलपरासी पूर्व अर्थात् नवलपुरको भाग त्यसमा हामीले त्यसमा जोडिएको छ, जुन सुस्ता भन्छौँ। सुस्ता चाहिँ गण्डकी प्रदेशको
ल यो बाटो कति ओह्रालो छ, ठाडै छ हेर्नु, कच्ची छ।
र यो बाटोमा केही केही धेरै गुण हुँदाहुँदै क्या केही केही अवगुण भनेको चाहिँ अब यी बन्दै गरेका बाटाहरूको कारण
ल हामीलाई धन्यवाद गर्नुभएकोमा तपाईँलाई पनि धन्यवाद। यो खोलाले चाहिँ सिमाना छुट्याएको छ। यसो त्यहाँ हेर्दाखेरि चाहिँ गाडी फसेको हो कि हो कि जस्तो छ। के भन्छ,
अब बर्खामा हिँड्नका लागि यो बाटो उपयुक्त छैन, किनभने अब यी खोलाहरू बनेका छैनन्, नबनेको।
हामी त्यो गाडीलाई यसो सहयोग गर्न जाने कि साथी हो, त्यो गाडी क्लोज प्लेट गएर निस्किन नसक्ने अवस्था भयो।
गैंडाकोट सकेर बुलिङटार गाउँपालिका प्रवेश गर्दै गर्दा क्लोज प्लेट बिग्रिएको अवस्थाको एउटा सवारीलाई हामीले पनि केही सहयोग गर्यौँ र फेरि हाम्रो गन्तव्यतर्फ लाग्दै गर्दा बाटो यस्तो थियो।
ल हेर्नु है, यो बाटोमा पुरै यो बाटो सिधै खसेको छ। यो सिधै यसको छाँगो चाहिँ ठ्याक्कै तिरमा पुग्छ। यो डेन्जर ठाउँ अस्ति हामीले देखेको मध्ये सिधै यो सबैभन्दा हामीलाई डेन्जर लागेको ठाउँ। बाटो चाहिँ रमाइलो छ, जति देख्नुहुन्छ कालीगण्डकी कोरिडोर ठ्याक्क छ तल।
अहिले हामी बुलिङटार गाउँपालिकाको थाम्बेसीमा आइपुग्यौँ। थाम्बेसी साँच्चीकै बेसीको झल्को दिने खालको थियो।
हेर्नु बेसी भने
पहेलपुर धान झुलिराखेको थाम्बेसीमा चिटिक्कका घर अगाडि गजबको बाटो, कुहिरोले पहाड ढाकेको थियो। जहाँसम्म नजर पुग्थ्यो त्यहीँसम्मै पहेलपुर धान देख्न सकिन्थ्यो। कालीगण्डकी कोरिडोरको यो यात्रामा कालीगण्डकी कतै लुक्थ्यो, कतै हामी सँगसँगै यात्रामा निस्किहाल्थ्यो। हामी अहिले गण्डकी प्रदेश अन्तर्गत नवलपरासी बर्दघाट सुस्ता पूर्वको बुलिङटार गाउँपालिकाको मुकाम बुलिङटार बजार आइपुग्यौँ।
बुलिङटार गाउँ कार्यपालिकाको कार्यालय हो यो चाहिँ।
बुलिङटारबाट अलि अगाडि यो निर्माणाधीन अवस्थाको पुल थियो। हामी चितवन जाँदा त्यही खोलाबाट गएका थियौँ, आउँदा पनि त्यसै गरियो।
म चाहिँ यो पुल तरेर आएँ। सर हुनुहुन्छ। कालीगण्डकी कोरिडोर अन्तर्गत पुल नभएको ठाउँ चाहिँ यही एउटा मात्रै हो, त्यो पनि बन्न लागेको छ। सर आउनुभयो, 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 सर आउनुभयो। ल हेर्नुहोस् त कति मजाले गर्छ। ल पुल बनाएको थिएन क्या यति एउटा, अन्त खोइ कतै केही अप्ठ्यारो हुन्न।
जाँदा पुलको काम हालसालै सकिएको भन्ने स्थानीयले जानकारी गराएका थिए। हामी फर्कदा भने पुलको अन्तिम चरणको काम भइराखेको थियो। सम्भवतः अहिले पुल निर्माणको काम सम्पन्न भइसकेको हुनुपर्छ त्यो ठाउँमा। कालीको तिरैतिर मुटु छाम्दै बसमा सरर भन्ने गीत कुनै समय खुब सुनेका थियौँ, तर अहिले त्यस्तो अवस्था छैन। बाटो निकै राम्रो र फराकिलो छ। अझ यो सडकमा खासै सवारी पनि नचल्ने हुँदा गजबसँगै यात्रा गर्न सकिन्छ। अब हामी नवलपुर जिल्लाकै बुलिङटार गाउँपालिकाबाट बौद्धिकाली गाउँपालिकामा प्रवेश गरेका छौँ।
साथीहरू अहिले हामी चाहिँ यो बौद्धिकाली 2 देवी स्थान भन्नेमा छौँ, नवलपरासीको। यो मल्ल तन्दुरी भन्नेमा हाम्रो तन्दुरी रेडी हुँदैछ, धान काट्दै हुनुहुन्छ। एकदम रमाइलो फाँट चाहिँ छ। खाना खाने ठाउँ चाहिँ यहाँ अलि थोरै रहेछ, एक दुई ठाउँमा मात्रै होटलहरू छ। हामी पनि दुई तिन ठाउँ खोज्यौँ, त्यहाँ होटलहरू भए पनि खाजा खानलाई चाहिँ छ रहेछ होइन। खाना खान चाहिँ पहिल्यै भन्नुपर्ने रहेछ।
ल साथीहरू, खाना खाइसकेपछि हामी वरपरको हरियाली पहेलपुर फाँटको बीचको कालीगण्डकी कोरिडोरसँगै यात्रा अगाडि बढायौँ। हाम्रो यात्रा कतै पक्की सडक त कतै कच्ची सडक, साथै हरियाली वरपरको दृश्यसँगै अगाडि बढिरहेको छ।
ल अब हामी बौद्धिकालिकालाई सकेर निस्दी गाउँपालिकामा छौँ।
गाउँपालिका छोडेर
त्यो भनेको पाल्पा जिल्ला लुम्बिनी प्रदेशमा प्रवेश गरिसकेका छौँ। यो कालीगण्डकी कोरिडोर यही भएर हामी अहिले रामपुर नगरपालिकामा प्रवेश गरिसकेका छौँ।
स्याङ्जाली र झापाली भन्दा बित्तिकै एक खालको बिम्ब पनि प्रयोग गरिन्छ। यता वारिपछि पाल्पालीहरू पनि उत्तिकै अब त्यही ठाउँमा अब हामी केही बेलुका
रामपुर अस्पताल हो है यो चाहिँ, रामपुर अस्पताल।
कतै सडक पुल निर्माण भइराखेका थिए भने कतै सडकको सरसफाइ चल्दै थियो। पाल्पा खण्डको यो सडक पनि निकै राम्रो थियो। वरपरको हरियालीसँगै हाम्रो यात्रा पनि जारी थियो। रामपुर अस्पतालको छेउैबाट हाम्रो यात्रा अगाडि बढ्यो। कतै धान काटिराखेको पनि देख्न सकिन्थ्यो। यो ठाउँमा आउँदा चाहिँ कल्पना देवकोटा पौडेलले गाएको दुखीको घर पर्यो रामपुर फाटैमा भन्ने गीत बल्ल बुझ्ने अवसर मिल्यो। मैले बुटवल जाँदा देखेको तानसेन बजारदेखिको तल्लोको फाट खासमा रामपुर होइन रहेछ, खास रामपुर त यो पो रहेछ। साँच्चीकै रामपुर फाट ठुलो र मनमोहक थियो। त्यो फाटको सुन्दरता पहेलपुर धानले झैँ बढाएको थियो।
वरपरको सुन्दर दृश्य र निकै सजिलो गजबको यो सडकले विदेशकै झल्को दिन्थ्यो। कृषि पेसा यहाँ अझै जीवितै थियो। गाउँमा कच्ची सडक पुग्दा पनि सहर बजार झरेर कृषिकर्म नगर्ने ती मानिसलाई यसले गिज्जाइरहेको थियो। आँखाले देख्ने जति सबै ठाउँमा धान झुलेको स्पष्टै देख्न सकिन्थ्यो। यसले पनि रामपुर फाँट कति विशाल छ भन्ने देखाउँछ। रामपुर नगरपालिकाको वडा नम्बर 10 सेरोफेरो हो यो। हामी सबैले यसै गरी सबै ठाउँको कृषि कर्म गर्ने हो भने बल्ल नेपाल कृषि प्रधान देश र छिमेकी देशसँगको परनिर्भरता हट्ने थियो।
यो रम्बा गाउँपालिका पाल्पाको साठी बजार हो। रम्बा गाउँपालिका 1 साठी बजार पाल्पा।
गैंडाकोट नगरपालिकाबाट यात्रा सुरु गर्दा निकै तल देखिने कालीगण्डकी नदी हेर्नुहोस् त, पाल्पाको रम्बा गाउँपालिका 1 साठी बजार आइपुग्दा हाम्रै नजिक आइसकेको छ।
पारीको स्याङ्जा गल्याङ बजार। हामी अहिले पाल्पा, पारी गण्डकी, बिचमा काली गण्डकी, यता लुम्बिनी। रमाइलो छ।
हामी अस्ति जाँदा गल्याङ बजारकै बाटो गएको थियौँ, आज चाहिँ फेरि नयाँ ठाउँ हेर्ने भनेर यता पिपल डाँडाको बाटो
यो पिपल डाँडा भन्ने ठाउँ हो। पिपल डाँडाबाट यता गएपछि बुटोल 64 किलोमिटर, पोखरा 95 किलोमिटर हो। तर हामी अब यता लाग्छौँ। यो वालिङ 31 किलोमिटर छ भने पोखरा 95 किलोमिटरको यात्रा हामी तय गर्छौँ। साथीहरू, अब हामी रामदी पुल आइयो। रामदी पुल तरने बित्तिकै बाँचे भेट मरे त यत्तिकै भन्ने गीत नारायण रायमाझीको। बगनासकाली 4 रामदी पर्छ यो पाल्पाको उपसा खोला पुल। हामी रामदी बजारबाट रामदी पुल भन्दो रहेछन्। रामदी पुल चाहिँ होइन रहेछ, कालीगण्डकी पुल रहेछ। यो कालीगण्डकी खोला, कालीगण्डकी खोलामाथि
मान्छे मान्छे हेर्नु भएको छ कि होइन र?
कालीगण्डकी खोला त्यो भिडियोमा देखिएको कालीगण्डकी पुल रहेछ, त्यसलाई रामदी पुल भन्दो रहेछन्। अनि यो चाहिँ अब मान्छे कहिले कसो हिँड्ने बाटो, पुरानो गाडी हिँड्ने बाटो होला। ल ठ्याक्कै हो रहेछ। ल कालीगण्डकी हामी
हावाले भनेको कुरा त ठिकै छ।
अलि 20-30 दशक पछाडि गयौँ जस्तो लाग्यो। हजुरबाहरू दोहोरा सुरुवाल लाएर टक्क त्यस्तै गरेर पहिला पहिला हिँड्नुहुन्थ्यो होला, खोलाको तिरैतिर यस्तै गरेर अगाडि भेडा बाख्रा लगाएर। यो चाहिँ कालीगण्डकी। ल
बाटो छोटो चाहिँ रहेछ। अब यस्तो हिँडेपछि
तर बाटो अप्ठ्यारो रहेछ, तर यो माथि के रहेछ भन्ने थाहा भएन।
मन्दिर रहेछ नि त।
थाहा भएको मान्छेले कमेन्ट गर्नुहोस्, हाम्रो अनुमानमा मन्दिर हो।
हो, भर्खर त्यहीँबाट निस्किनु भयो उहाँहरू।
ए पुजारीहरू हुनुहुन्थ्यो होला सायद। ल यस्तै रहेछ दुःखम सुखम। अब
यो नयाँ टेस्ट पनि थियो, त्यताबाट जिरोमा पुगिन्छ त भन्नुभएको थियो। अब बाटोबारी नयाँ बाटो हेरौँ, यो बाटोको टेस्ट गरौँ भन्ने हिसाबले हामी यता आएर होइन। आहा, यो त पुरा गौडा पो छ त हो, मान्छे भुक्क भुक्क फुङ्गाल्ने जस्तो। यो ल हेर्नुहोस्, तपाईँ देख्न सकिहाल्नुहुन्छ यहाँ। अब यो गाडी के उठ्यो ठोकिएर मजाले ठोक्यो। यो खासमा गाडी हिँडाल्ने खालको त उनै रहेन रहेछ, बाटै रहेन यो खासमा गाडी।
ल एउटा रामचन्द्र चन्दको गीत आइरहेछ भर मुखमा, कालीको तिरैतिर मुटु छाम्दै बस्न सर भन्ने।
तलपट्टि कालीगण्डकी नदी छ, यतापट्टि एकदम बाटो अप्ठ्यारो छ। यो हामी अलिअलि त्यहाँ पर बुढापाकाले त यो बाटो अलि अप्ठ्यारो छ बाबु भन्नुभएको थियो, अनि कसै कसैले चाहिँ अलिक ठिकै छ भन्ने सुने भएर बाटो छोटो त पक्कै होला, तर छोटो बाटो भए पनि सजिलो बाटो चाहिँ छैन। बाघ भालुकै डर भयो भने छिटै बाटो लागौँ भनेर यो बाटो आएको, तर बाटो चाहिँ गजबको रहेछ, ठिक छ। यो पनि रमाइलो अनुभव हो। यो नयाँ ठाउँहरू देखायो, किनभने एकचोटि देखिसकेका ठाउँभन्दा नयाँ ठाउँ जाउँ भनेर। यो तपाईँ देख्नुहुन्छ होला, हेर्नुहोस् कालीगण्डकी जसरी तिरतिर घुमिरहेछ। हामी कालीगण्डकी कोरिडोरमा छैनौँ है साथीहरू। कालीगण्डकी कोरिडोर त माथिबाट उता पाल्पा जोडिँदो रहेछ, कान्तिपुरतिर जाने बाटो हुँदै जाँदो रहेछ, बुटोल जाने बाटोबाट कालीगण्डकी कोरिडोर पिपल डाँडामा आएर सकिँदो रहेछ।
नेपाल विचित्रको छ।
सरले भने चाहिँ हामीले काली छोडेका छैनौँ, तर रानीमहल देखिएन। अब यी झोलुङ्गे पुल आइसक्यो धरम सर।
अरे साइड अरे
ल आउनु आउनु सर, आउँछ।
एकदम कति
आउनु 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 सर, मजाको छ। ल काली काली चढियो। यो पुल कहिले बन्छ, गाडी आउने बाटो कहिले बन्छ भन्ने थाहा छैन हामीलाई पनि। पुल छ
सायद यो बाटो बनाउँ भने यो कालीगण्डकी कोरिडोरमा जोडिने सबभन्दा छोटो बाटो हुन्छ होला।
साँच्चै
अहिले हामीले कालीगण्डकी नदीमा झोलुङ्गे पुल तर्दैछौँ।
भन्ने हामीलाई लाग्यो।
यो पनि बाटाको अविस्मरणीय यात्राहरू हुन्, किनभने कालीगण्डकी नदी झोलुङ्गे पुलबाट तर्ने भन्ने कुरा जिन्दगीमा पहिलोचोटि, किनभने यति लामो झोलुङ्गे पुल बाइकबाट चाहिँ तारिएको थिएन। यो बिचमा आउँदाखेरि अलि हलिएको रहेछ, हलिएपछि अलिक सर्र जानलाई अलिअलि धौधौ होइन।
हामी बिचमा एकछिन बाटो पनि भिडियो बिराइयो कि जस्तो जस्तो लाग्यो, तर बाटो बिराइएको होइन रहेछ। पहिलोचोटि आउँदाखेरि हामी आफै झुक्किएको अल्मलिएको, यहाँबाट झर्ने हो कि यहाँबाट झर्ने हो कि यहाँबाट झर्ने हो कि भन्दै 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 हामीले
ठुलो ठुलो गाडीको बाटोका लागि हामीले चाहिँ गुगलको सहायता लिन्छौँ। अघिल्लोचोटि हामी जाने बेला पनि गुगलको सहायतामा हामी सर्च भन्नाले गएका थियौँ, तर अहिले हामीले गुगलको सहायता लिन सक्ने थिएन, किनभने यो मान्छे हिँड्ने बाटो हो।
अहिले हामी गुगल देवतालाई मानेनौँ।
अब मान्छे हिँड्ने बाटोमा मोटरसाइकल चलाउने कुरा हेर्नुहोस्, अब मान्छे हिँड्ने बाटैबाट मोटरसाइकल लिएर हेरिरहेको छ।
बाटो यो हो यी।
यो के का लागि भन्दा छोटोको लागि। त्यो किन भन्दाखेरि यो नयाँ चाहिँ अनुभव होस् है त साथीहरू। ल
ल
यहाँबाट चाहिँ कता, यहाँबाट हिँड्दै त होला
अब हामी कता निस्किन्छौँ के गर्छौँ भन्ने हामी आफैलाई पनि थाहा छैन। हामी गुगल देवतालाई हामीले मानेको छैनौँ आज।
एउटा बाटो। अब यो बाटो यता गयो भने गइन्छ कि यता गयो भने गइन्छ भन्ने कुरा।
ले बाटो निस्क्यो। अब यताबाट ठाउँमा पुग्छौँ कि यताबाट थाहा छैन।
हामी यताबाट कहाँ जान्छौँ, यता गयो भए कहाँ जान्थ्यौँ?
यता गयो अब तपाईँ पारी गयो अब पाल्पा जानुभयो, रान्दी पुगिन्छ।
होइन पारीबाटै आयौँ हामी। यो बाटो चाहिँ यता कता गयो?
उता गएन, उता त त्यही खेल मैदान छ अहिले बनेको नयाँ।
यो उता सिधा जान खेल मैदानसम्म छ।
ए अँ
उता त पुलबाट उता त केही छैन।
पुलबाट यता आउनुभयो नि, अब यहाँ माथि जानु बेलटारी आउँछ, यहाँ बेलटारी
अँ
बेलटारी हुँदै जयपति हुँदै मेघमी निक्लिनुहुन्छ।
आएर जयपति आउँछ, यता गयो गलेङ आउँछ, यता गयो मिर्मी आउँछ।
अनि भर्खर यहाँ पावर हाउस जस्तो के देखिएको थियो नि?
पावर हाउस हो यहीँ पार, त्यहाँ फेरि बाटो छ कि बिच
पाउरा चाहिँ हो यहीँ तलै
यो पावर हाउस चाहिँ कहाँ, कुन पावर हाउस हो?
कालीगण्डकी, कालीगण्डकी
कालीगण्डकी हाइटको। ए
उता थुनेर यहाँबाट निकालेको।
मेघमी थुने यहाँ।
मिर्मी थुनेर यहाँ निकाले।
ए
ए हामी पावर हाउसमा पो आइयो है,
हजुर, कहाँबाट आउनुभएको र?
हामी चितवनबाट। अनि रानी महल चाहिँ कतातिर थियो?
रानीमहल त पारीबाट गयो तपाईँलाई ठिक हुन्थ्यो,
रानी महल त पारीबाटै जाँदा सजिलो हुन्थ्यो कि
होइन भन्न खोजेको यसैको अलि माथि पऱ्यो।
यता पर्छ।
यो साइडको अलिक गोलामाथि।
यही डाँडाबाट यसरी गएपछि उता गएपछि ठिक छ।
यतातिर पर्यो, यो रानी महल पर्यो क्या,
तपाईँहरू यहाँबाट मेघमी गएर, मेघमीबाट
यो रानी महल पर्यो,
बाटोको लागि
फेरि बेगुना गएर, बेगुना गएर रानी महल।
यो हाइड्रो प्रोजेक्ट पर्यो। अब यताबाट
रानीमहल पुग्ने हो नि हजुरहरूलाई यता जानु ठिक छ, बाटो राम्रो छ यताबाट। यता गयो जयपति गइन्छ।
भोते डाँडो छ नि, भोते डाँडोबाट जानुभयो भने हजुर पोखरा बुटोल, अब बुटोलतिरबाट आएको मान्छेलाई त सम्म कुरै भएन नि त्यस्तो। हजुर अब कहाँ पुग्ने कहाँ हो टार्गेट? अब रुद्रमेडी हो?
अब हामी रुद्रमेडी।
रुद्रवेणीलाई त मेघमी जानु, जयपतिबाट मेघमी जानु, मेघमीबाट हर्मीचोक जाने बाटो छ।
रुद्रवेणी हजुर।
त्यसपछि सिधै रुद्रवेणीलाई त राम्रो बाटो छ।
यहाँबाट मिर्मी कति किलोमिटर?
यहाँबाट जयपति 7, जयपतिबाट 7 होला, 14 भन्नुपर्छ।
11 किलोमिटर, 11-12 किलोमिटर।
हस् हजुरहरूलाई धेरै धेरै
लास्ट धन्यवाद
सोध्दै जानु है, जयपति माथि चोकमा पुगे पनि सोध्नु पर्छ। यता गलेङ जाने बाटो छ, जयपति छ माथि।
जयपति। ल
जयपति।
यो बाटो सिधै जानु, माथि बोर्ड पनि छ, चौतारी पनि।
ल हस् धन्यवाद। ल
हामी चाहिँ मिर्मी आयौँ भनेको त होइन रहेछ।
मिर्मीमा थुनेको ड्यामको पाउरसमा चाहिँ आइहाल्यो।
मिर्मीमा थुनेको पानी बेलटारीमा खस्यो। आदरणीय साथीहरू, अघि हामी चाहिँ पाल्पाको बाटो आइरहेको थियौँ र पाल्पाको त्यो कच्ची बाटो हुँदै हुँदै एकदम सिरिङ्ग हुने बाटो हुँदै हुँदै हामी जब झोलुङ्गे पुल तऱ्यौँ, झोलुङ्गे पुल तरेर मान्छे हिँड्ने बाटो हुँदै यता हामी आइरहँदाखेरि चाहिँ हामी कहाँ आइएछ भन्दा यो स्याङ्जा जिल्लाको यो बेलटारी भन्ने ठाउँमा आइएछ। र यो चाहिँ हामी यहाँ आइन्छ भन्ने चाहिँ ठ्याक्कै निरोजै थिएन। हामी यो जोखिमै उठाएको हो, यो रमाइलोको लागि कम्तीमा हामी घुमाउँ होइन, यसको छुट्टै एउटा नयाँ एक्सपिरियन्स ल्याउँ भन्नेको लागि, नयाँ अनुभवको लागि। अब यो चाहिँ पावर हाउस, हामी मिर्मी त अहिले पुग्छौँ, त्यहाँबाट थुनेको पानी चाहिँ यहाँ आएको छ। अब यो स्याङ्जा जिल्ला सर्लक्कै यसरी यो टुप्पो मिसिन चाहिँ रिडी पुग्यो। यो पारिपट्टि पाल्पा छ, गुल्मी उतापट्टि छ। त्यहाँबाट यो फनक्क यता पोरी डाँडाबाट आएको काली यहाँबाट सलपनक्क घुमेर यहाँ आइपुग्यो। तर त्यो त्यहाँ थुने मिर्मीमा थुनेको ड्यामबाट यो जमिनभित्रभित्र पानी यहाँ ल्याएर यहाँ नेपालकै ठुलो जलविद्युत आयोजना होइन, अब अरू ठुला आयोजना पनि बन्दैछन्। यो कालीगण्डकी ए जुन यो ठुलो आयोजना हो, यो आयोजनाको यो पावर हाउसमा हामी आइपुगेका छौँ।
छैन, पिच नछोडिकन जानु, माथि एउटा चौतारी आउँछ 6 किलोमिटर माथि, अनि त्यहाँबाट उता जानु पिचै, यता जानु गलेको भए चाहिँ यता जानु।
हजुर, ए
हस्, धन्यवाद। हामी सोच्दै बुझ्दै यतातिरको घरमा यो झन्डा अनिवार्य रहेछ नेपालको, हामी नेपालमै छौँ भन्ने कुरो हो यो चाहिँ। झन्डा अनिवार्य। अनि अस्ति हामी गएको स्याङ्जाको यो ठाउँको नाम ठ्याक्कै थाहा भएन,
कहाँ अहिले त बेलम बेलटारीबाट उकालो आएर ए अस्ति त्यही कालीगण्डकी गाउँपालिकाबाट
होइन होइन त्यो अस्ति गएको ठाउँ सफा कालीगण्डकी गाउँपालिकाको त्यो वडा थियो
हामीमा के अरे जिरो जाने बेलामा देखेको त्यो र यो एउटै पालिका हुनुपर्छ, किनभने यो एउटै चाहिँ कम देख्ने कि यो सफा होइन, बाटो सफा
जिरो निस्किने बेलामा। ल बाटो हेर्नु कति दामी छ। अस्तिको त योभन्दा त कति सफा थियो, सफा थियो। त्यो ठाउँमा आउने भन्ने हाम्रो योजना हो, कहिले भनेर भनेको छैनौँ, योजना हो।
केही न केही नयाँ जानकारी होस्। तपाईँ स्याङ्जाको हुनुहुन्छ भने कमसेकम स्याङ्जामा यस्ता ठाउँहरू छन् है भन्ने थाहा होस्। यो पनि हाम्रो उद्देश्य होइन। यही पाल्पा जिल्लाको विभिन्न ठाउँहरूको बारेमा बताइरहेको छौँ हामीले। यति बेला हामी स्याङ्जाको यो कालीगण्डकी गाउँपालिकाको छौँ। उता कोदो काटेर के अरे माथि चढाउँदै हुनुहुन्छ, माथि चढाउँदै हुनुहुन्छ। यहाँको स्थानीयहरूले पनि हामीलाई बडो सहयोग दिँदै
हामी अब बेलटारीबाट अगाडि बढियो। यो ठाउँमा आउँदा चाहिँ यो सेरोफेरो निकै रोचक थियो। चिटिक्कको सडक, वरपर फोहोर भने कतै थिएन। प्रत्येक घरमा नेपालको राष्ट्रिय झन्डा फरफराइरहेको थियो। बाटोमा हिँडिराखेका जो कसैको हातमा हँसिया र नाम्लो देखिन्थ्यो।
पसिन पसिन भएको ज्यान चाहिँ अहिले अलि आनन्द आइरहेछ। यहाँ त्यही हो, 40, 45, 50को स्पिडमा हिँड्न सकिन्छ, त्योभन्दा बढी सकिँदैन यो, किनभने घुम्ती घुम्ती छ, घुम्ती घुम्ती रोड।
हो, एउटै वडा रहेछ त। किनभने त्यो यसमा राखेको बोर्ड छ नि, ल हेर्नुहोस् है सबै बाइकमा ती तिनजना हो फेरि यहाँ फेरि।
यहाँ तपाईँको बुढा वृद्ध हेर्नु हो भने तपाईँले तिनजना गएर देख्नुहुन्छ, भर्खर केटाहरू देख्नुभयो भने
अनि हेलमेट अनिवार्य पनि छैन। यो पालिकालाई चाहिँ मैले माने स्याङ्जाको कालीगण्डकी जो अहिले हुनुहुन्छ जनप्रतिनिधिहरू, पहिला जो हुनुहुन्थ्यो
कालीगण्डकी गाउँपालिका उनीहरू यहीँ गाउँमा हुनुहुँदो रहेछ, यहीँ बस्नुहुँदो रहेछ। र यसो हेरे फेरि जीवन चाहिँ सुविधाका हिसाबले सहर उन्मुख छ, तर जीवन चाहिँ सबैको हातमा हँसिया छ, खुर्पेटो भेरिरहनु भएको छ, मजाले गाई गोरु चराइरहनु भएको छ, मजाको कस्तो मजाको गाउँले जीवन के, कस्तो आनन्द आउने जीवन, तर सुविधा छ, मजाले बाटो पिच छ, कतै खाल्टाखुल्टी छैन होइन। अनि मजाले अरू विकासका पूर्वाधारहरू बनेका छन्, विद्यालय छ, स्वास्थ्य छ। यस कारणले गर्दा
हेर्नुहोस् है तिनजना हो, तिनजना हो।
त्यसले गर्दाखेरि यो बडो मजा यो चाहिँ छ। त्यसकारण यस्तो गजबको ठाउँमा आज हामीले घुम्ने अवसर पायौँ। तपाईँहरू पनि मौका मिल्यो भने आउनुहोला, घुमाउला। अब हामी जयपति जाँदैछौँ, जयपतिबाट हामी मिर्गी निस्किन्छौँ। यो हाम्रो लागि पनि नौलो ठाउँ हो, किनभने पहिलोचोटि यो बाटो हिँडिरहेछौँ अनि यो बाटोको सबै लोकेसन पनि थाहा छैन, हामी सोध्दै सोध्दै हिँडिरहेछौँ। अब त सायद गुगल गर्न मिल्छ होला, अघि हामी एकदम चोर बाटोहरू यसलाई फेरि होइन, अब त्यस्तो बाटो हिँडिरहेको भएर अलिकति ऊ भइरहेको थियो। अहिले त ठिक छ। तपाईँलाई मजै आउनेछ भन्ने छ हामीलाई लागेको। तपाईँलाई लास्टसम्मको भिडियो देखाइहाल्छौँ होइन। अहिले अब यो सिजन पनि, यो खास गरी शरद ऋतु, अब यो ऋतुको हिसाबले पनि फलफुल के अरे फुलहरू फुल्ने समय हो, त्यसले गर्दा पनि सुन्दर छ। हेलो हाई, सन्चै हुनुहुन्छ? यो त हामी अस्ति नै हिँडे जस्तो कस्तो मजाको, अस्ति यस्तै यस्तै गाउँ हिँडेको थियौँ, त्यही गाउँ मात्रै होला भनेर त सबै गाउँ यस्तै रहेछ। कति सफा, कति सुन्दर, कति चिटिक्क। हा हा हा। ल है, तपाईँको गाउँका तपाईँ सबैलाई एकदम सम्मान छ है।
हामी यो त पुरै यो राम्रो ठाउँ देखेर त पुरै भुल्लेछ, अघि कहाँ जाने के गर्ने भनेको।
बेलटारी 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 बलाम बेलटारीबाट,
बेलटारी, ल बेलटारी, बेलटारी यतापट्टि रहेछ।
बलाम बेलटारीबाट यता बेलटारी होइन, बेलटारी तल आयो। अब
यहाँ यो हामी सिधै जाने भन्ने कुरो, हामी पिच रोड छोड्दैन। बारी चौर आइपुग्यौँ हामी। साथीहरूलाई हामीले यहाँको एउटा स्याङ्जाको कालीगण्डकी गाउँपालिकाकै विद्यालयमा हामीले देख्यौँ भेट्यौँ भने त्यो विद्यालय पनि नत्र मिर्मी मुनि काली थुनेको ठ्याक्कै पालीचौर भन्ने रहेछ यो कालीगण्डकी गाउँपालिका 8 पालीचौर। ल साथीहरू, मिर्मी यही हो, मिर्मी, मिर्मी मुनि काली थुनिया हो, मिर्मी मुनि काली थुनेको भन्दै माया छोरे मायाले साँच्चै हो कि हल्ला सुनेको भन्ने गीत। हामी स्कुल खोज्दैछौँ।
मिर्मीको नमुना विद्यालय देखाउन खोजेको हामीले भेटाउन सकेनौँ, तर मिर्मी बजार मुनि थुनिएको कालीको ड्याम अर्थात् 144 मेगावाट क्षमताको कालीगण्डकी जलविद्युत आयोजनाको ड्याम नजिकै अब हामी आइपुग्यौँ। यहाँ कालीगण्डकी नदी र आदि खोला नदीको मिलन हुन्छ।
यता आउने खोलाको नाम के अरे?
यता माथिबाट आउने खोलाको नाम, यता माथिबाट आएको खोलाको नाम,
होइन, यो खोलाको नाम
यो खोलाको नाम
ए म आदि खोला।
ए आदि खोला।
ए यो आदि खोला।
अनि यो बाटो कहाँ गइन्छ?
यो बाटो जयमारा हुँदै सेकबेनी पर्वत हुन जान्छ।
ए यो पर्वत निस्किने हो यो।
ए हस्, धन्यवाद। जब बाटो खुल्यो ढुङ्गा हरायो
आदि खोला बोर्लेर आयो,
लिएर आयो, आउने थिएन मुयाले बोलायो भन्ने यतापट्टि,
आउने किन कालीले बोला।
भन्ने यतापट्टि, उतापट्टि मिर्मी मुनि काली थुनेको भन्नुपर्छ। फेरि हाम्रो ठाउँ यस्तो ठाउँ हो, ठाउँ पछि नै गीतै गीत छ।
है शालिग्राम
ल शालिग्राम कालीगण्डकी भन्ने छ।
यहाँ स्टिमरबाट चढेर जलयात्रा पनि गर्न सकिन्छ, तर मोटरबाट पुगेसँगै त्यो सेवा अहिले बन्द जस्तै छ। दर्जन हाराहारी रहेका स्टिमर अहिले 4वटा मात्रै छन्।
निलो खोला चाहिँ आदि खोला, कालो खोला चाहिँ कालीगण्डकी खोला। यो मिर्मीको ड्याम,
हामी यो ड्याम कहाँ गयो भन्नु होला भने अघि तपाईँलाई हामी जहाँ देखाइरहेको थियौँ त्यहाँ गयो। हामी त्यसको विद्युत गृहबाट अहिले ड्याममा आइपुगेका छौँ।
यो चाहिँ ड्याम हो यता। ल यहाँबाट पानीभित्र छिरेर ए यताबाट कता गयो कता गयो भन्नु होला। अघि जहाँ हामीले भिडियो बनाएर यहाँबाट निस्क्यो पानी भनेको थियौँ, त्यहीँ गएको छ। ल है, अब हामी यो हो स्याङ्जाको कालीगण्डकी साथ। अब हामी जान्छौँ गुल्मीको कालीगण्डकी, उतापट्टि निस्केको सुरुङ मार्ग यहाँ आउँदै साथीहरू। ल हामीलाई कालीगण्डकीले बिदाई गरेर कालीगण्डकीले स्वागत गरिसक्यो। ल अब हामी गुल्मीको हर्मिजरतिर निस्किन्छौँ। ल साथीहरू, अब हामीले चाहिँ यो सुरुङ मार्ग देखाएको छौँ। ल यो गुल्मी जिल्लामा सुरुङ मार्ग छ साथीहरू। ल
भित्र त अँधेरो छ हौ।
लाइट बालेर जाने हो सर, धेरै टाढा छैन। ल जाउँ, यति किन जाने।
जाने
ल ल साथीहरू, हामी सुरुङ मार्गमा छौँ। ल अहिले ल हामी सुरुङ मार्गमा छिरियो।
मैले त बुझाउनु भनेको अरू हिसाबले होइन।
यो रविलाल दाईहरू एकचोटि आउनु भएको छ कि यहाँ पनि रविलाल दाईहरू पनि आउनु भएको थियो, मैले भिडियो हेरेको थिएँ। यो कलङ्कीमा सुरुङ मार्ग बन्यो नेपालको पहिलो भन्ने बेलामा होइन, गुल्मीमा सुरुङ मार्ग छ भन्ने भिडियो देखाएको थिएँ मैले। हामी सुरुङ मार्गमा छौँ है गाइज पहिलोचोटि।
निस्किन्छ गइन्छ गएको
गइन्छ कहाँ थाहा छैन, हामी छिर्नलाई छिरियो होइन,
के का लागि बनाएको सुरुङ मार्ग भन्ने थाहा छैन,
थाहा छैन। बाटो छ यही, यति मजाको बाटो छ।
तर लाइट चाहिँ नउरे भने सम्भावनै रहेन रहेछ। चिप्लो रहेछ यार,
बाटो आउने जाने गाडीहरू चाहिँ गर्दो रहेछ। हामी कहाँ निस्किन्छौँ भन्ने पनि थाहा छैन फेरि,
लामो रहेछ हौ,
कसले बनाएको भन्ने पनि थाहा छैन।
तर जाने पऱ्यो। अब कस्तो भन्ने अनुभूति भइहाल्यो। चिसो रहेछ कि एकदम लर्किरहेको हिलो छ यार,
ए ल योभन्दा हामी अगाडि चाहिँ गएनौँ।
यहाँ हिलो रहेछ साथी हो।
पानी पनि चुहुने रहेछ। ल पुरै अँध्यारो देखिँदैछ। ल
कहाँ जान्छ सोधौँला होइन।
ल हामी आधी बाटो गएर फर्क्यौँ है। एकदम धेरै चिसो छ यो भित्र, अनि एकदम अँध्यारो पनि छ। त्यो भएर हामी धेरै भित्र गएनौँ। फेरि कहाँ जान्छ कहाँ निस्किन्छ भन्ने पनि थाहा छैन। त्यो भएर हामी सुरुङ मार्गभित्र गयौँ र फर्क्यौँ मात्रै।
अब हो उता बल्ल उज्यालो देखिन लाग्यो हो। ल यहाँबाट
अघि हामी गएको यताबाट हो।
त्यो जहाँ उज्यालो लाइट बले जस्तो देख्नुहुन्छ त्यहाँबाट हो। चमेराहरू पनि रहेछन्, अलिकति चमेराहरू उडेको पनि देखिन्छ है। देख्नुभयो देख्नु भएन थाहा भएन।
मजाले हो हेर्नु त कति उडिरहेको छ।
मजाले चमेराहरू उडिराखेको छ,
तर गुफाहरू भन्दा त यस्ता कृत्रिम गुफाहरू, अब यसमा लाइट चाहिँ हुनुपर्ने कि है। अब यो
पुरै चमेराहरू छ। यो पुरै गुल्मीको हर्मीचोरमा यो गुफा छ। यो सुरुङ मार्गै छ।
गुफा सुरुङ
यो कहाँ निस्किन्छ भन्ने थाहा नभएको भएर मात्रै हामी नगएको उता पर। हामीलाई घर पनि पुग्नु छ, केही पनि थाहा छैन।
के कति लामो भन्ने भएन, बाहिर केही नोटिस पनि रहेछ, चिप्लो रहेछ।
कसले बनाएको छैन, कहाँ छ छैन। बाटो एकदम चिप्लो छ, तर गाडीहरू त गएर हिँडिरहेको रहेछ यो बाटोमा। कहाँबाट छिर्छ भन्दा गुल्मीको हर्मीचोरबाट यो सुरुङ मार्ग छ, तर कहाँ निस्किन्छ भन्ने केही पनि थाहा छैन। त्यो भएको भएर हामी धेरै पर पनि गएनौँ। फेरि बाटोमा घुमेर आउनु पऱ्यो भने फेरि जानु छ भनेर अहिले हाम्रो सुरुङ मार्गबाट निस्क्यौँ। फेरि अर्कोचोटि कुनै बेलामा आयो भने तपाईँले यो सुरुङ मार्ग कहाँ जान्छ के गर्छ त्यो पनि देखाउँला। ल सुरुङ मार्ग पछाडिबाट यस्तो देखिन्छ है, यहाँ छ।
यो
तपाईँ यहाँबाट गुल्मीको हर्मीचोरबाट यहाँबाट तल झर्नुहुन्छ। यताबाट जानुभयो भने तपाईँ मिर्मीको त्यो ड्याममा जानुहुन्छ।
अब पारी बिर्सिन्छ क्या, पारीबाट त उता हेरिन्थ्यो नि अलि उता कस्तो रहेछ भनेर।
आउनु
यो चाहिँ गुल्मीको कालीगण्डकी, तर यसलाई हेर्नुहोस् है बाटोमा मजाले कस्तो फुलहरू लगाएर चट्ट चाहिँ हरिमचौर बजारलाई सुन्दर बनाउने प्रयत्न चलिरहेछ। यस्तै गरेर
दुईटा कालीगण्डकी गाउँपालिकाको प्रतिस्पर्धा रहेछ सरसफाइमा चाहिँ
यता वारीको सबै भित्र त हेरिएन होइन। अब पारी स्याङ्जाको कालीगण्डकीमा त गजबले सरसफाइमा एकदमै गजब देखियो। यो चाहिँ गुल्मीको रेशमका नगरपालिकामा पनि यस्तै गरेर बाटोमा अशोकाहरू फुलहरू लगाएको देखिरहेको थियौँ, अहिले यहाँ देखियो। यसमा चाहिँ एउटा गजबको कुरा के हो भने यो बार बन्देज गर्दाखेरि फलामका डन्डीहरू नबनाएर स्थानीय उत्पादनका चिजहरू यहाँ बनाइयो। स्थानीय उत्पादनको बाँसको काठहरू प्रयोग गरियो। यसले कम्तीमा रोजगारी सिर्जनालाई केही न केही भूमिका खेल्यो होला भन्ने चाहिँ हाम्रो अनुमान छ।
हर्मीचोर। ल अहिले हामी चाहिँ हर्मीचोरमा यो
यो तलपट्टि त्यहाँ त्यो सुरुङ रहेछ, त्यो कहाँ जाने हो?
होइन
ए अनि त्यो त्यति के प्रयोजनको लागि बनाएको होला?
त्यो बाहिरबाट पहाड छ, छेडेर भित्रबाट सामान यता र उता गराउँथ्यो त्यो ड्याम बनाउँदाखेरि।
ए त्यसो भए त्यो कालीगण्डकी आयोजनाले नै गराएको।
त्यसैले गराएको त्यसले त्यहाँबाट सामान क्या ढुवानी गर्नको लागि।
त्यही त। अहिले त्यसको केही प्रयोजन छ कि छैन?
अहिले पनि छन् त छ, बालुवा सालुवा झिक्न बढी भयो भने त्यही बाटो जाने।
ए त्यही त, चिप्लो रहेछ, अलि भित्रसम्म गयो, अलि धेरै चिप्लो भएपछि फेरि फर्कियो कि त्यही भएर। अब हामी कालीगण्डकी कोरिडोर यो गुल्मी बागलुङ खण्डमा आइपुगेका छौँ। अब यो कालीगण्डकी गाउँपालिका वडा नम्बर 1 हर्मीचौर पर्दछ र यो चाहिँ कालीगण्डकी कोरिडोर हो। यो अब हामी रुद्रमेडीतिरको भागमा छौँ। यदि हामी यताबाट यता गएको भए, यता हामी जो अहिले आइरहेको छौँ त्यसको अर्को साइडमा हामी गएको भए चाहिँ बागलुङ बजार पुग्थ्यौँ। यहाँबाट करिब करिब 80 किलोमिटर हिँड्यो भने बागलुङ बजार पुग्न सकिन्छ। अहिले हामी यो हर्मीचौर बजार हुँदै रुद्रबेडीतर्फ लागिरहेछौँ र यहाँबाट करिब करिब 15-16 किलोमिटर अगाडि गएपछि हामी रुद्रबेडी पुग्नेछौँ। यो कालीगण्डकी कोरिडोर हो।
ल अब हामी गुल्मीको कालीगण्डकीमा छौँ। यो सानो कालीगण्डकी जस्तै जस्तै खोलो।
ओहो, सुरुमै
अस्ति जाने बेलामा हामी गरेको एउटा खाल्टो आउँदैछ।
फालिसकेको
आज पानी फालिसकेको रहेछ। ल आज चाहिँ ठिक भयो। ल
छेउबाट नि उस्तै रहेछ नि त खासमा पानी गएको बेला त।
ल हो, अस्ति हामी यो खाल्टोमा पुरै डुबेको हो।
पानी लगाएको भए पछि त यो पुरै पहाड थियो।
अहिले चाहिँ यति राम्रो बनाएर पानी फालेको रहेछ। यसरी त बनिएको हो। हामी एकचोटि के हुन्छ देखाउँछु भन्दा केही पनि भएन। कालीगण्डकी गाउँपालिका पनि सक्यो। ल हेर्नुहोस्, यो पुल पनि छ
अब हामी सत्यवतीतिर जाने।
तर खोलो पनि छ। जाने कुन बाटो तपाईँले रोक्नु सक्नुहुन्छ। वाइ वाइ हामी खोला र पुल एकैचोटि जानु खोज्छु जस्तो लाग्यो। अब हामी कालीगण्डकी गाउँपालिकाबाट सत्यवती गाउँपालिकामा प्रवेश गर्दैछौँ गुल्मीको।
यति बेला हामी गुल्मीको सत्यवती गाउँपालिकाको रुद्रबेनी बजारमा छौँ। यहाँ बुटवल पाल्पा सडक पनि यसै ठाउँमा आएर मिल्छ।
छौँ। यो चाहिँ कालीगण्डकी कोरिडोर हो। यताबाट यो बाटो बुटोल हुँदै आइन्छ भने यताबाट बागलुङ हुँदै आइन्छ। अब हामी यो बाटोबाट जान्छौँ। यो हो रुद्रबेडी बजार, सत्यवतीको 5 शाहघाटमा छौँ। यो हो खैरेनी बजार, जोहाङ खैरेनी। यो चाहिँ सत्यवती गाउँपालिकाको वडा नम्बर 6 खैरेनी हो। ल अहिले हामी गुल्मीको उर्ली खोलामा चाहिँ, उर्ली खोलामा डहरे खोलामा अलिअलि थकाइ पनि मार्थ्यो। उर्ली खोलामा आएर होटेलमा खाजा खाइयो। अनि अब उर्ली खोला भन्ने चाहिँ यही हो।
ए तल्लो
यो कहिले पनि यो खोलो ठाउँमा हुन्न, कहिले के हुन्छ कहिले के हुन्छ पुरै पोल्दो छ। तर पनि
तल्लो भनेको त बेसी
गाडी बगाइरहेको छ। अब हामी नजिक नजिक छौँ। खाजा खाएको ठाउँ चाहिँ के के खाइयो देखाइएन, खानेकुरा देखाउने कुरो पनि भएन। फेरि तपाईँलाई पनि ठ्याक्कै भोक लागेको बेला हेर्नुभयो भने नमजा आउला। अनि अहिले चाहिँ अब बाटो देखाउँछौँ थोरै, अनि त्यस पछाडि अब हामी लगभग लगभग हाम्रो ठाउँ पुग्ने ठाउँसम्म अब आइपुगिसकेका छौँ। अब उर्ली खोलो यहाँ
अब तपाईँको यो खोलामा बेला बेला यसो नेताहरू आउने अनि ल ल ल ल ल अब बन्न लाग्यो भन्ने सर्वे गर्ने भइरहन्छ। अहिले पनि अस्ति शिलान्यास भएको छ है, ओ माथिपट्टि देख्नु भएको छ, यो शिलान्यास भएर अब हुन्छ। अब बन्दै बन्दैन त हेर्न बाँकी छ।
खोलो यत्रै हो, फेरि यसले गाडी बोकाउँछ।
त्योभन्दा केही ठुलो पानी आउँछ, केही ठुलो खोलो आउँछ, आयो भने चाहिँ यसले गाडी पनि बगाएको थियो माथि। अहिले पुलको शिलान्यास,
ल अहिले चाहिँ यहाँ पुल बनाउने भनेर काम भइरहेछ है, बन्छ बन्दैन चाहिँ थाहा छैन फेरि।
यो शिलान्यास चाहिँ भएको छ। अब यो चुनावको नजिक शिलान्यास भइहाल्छ, फेरि चुनाव सकिएपछि फेरि हराउँछ, यस्तै हो। किनभने यो प्रभावशाली नेताहरूको क्षेत्र हो। अब पहिला प्रदीप ज्ञवाली मन्त्री समेत बन्नुभयो अथवा यो को सांसद बन्नुभयो, त्यसपछि प्रदीप ज्ञवालीले बनाउन नसकेको भनेपछि फेरि जनताले भोट चेन्ज गरे, फेरि चन्द्र भण्डारी बन्नुभयो, तर फेरि पनि बनेन। अब अहिले दुईवटै पार्टी कङ्ग्रेस र एमाले दुईवटा पार्टीको सरकार छ संयुक्त। अहिले दुवै नेताहरू प्रभावशाली हुनुहुन्छ। चन्द्र भण्डारी पनि उत्तिकै सादगी, उत्तिकै निष्ठावान नेताको रूपमा चिनिनुहुन्छ भने प्रदीप ज्ञवाली पनि उत्तिकै सादगी, निष्ठावान नेतामा चिन्नुहुन्छ। दुवै नेताप्रति व्यक्तिगत रूपमा लान्छना कसैले पनि लाउन सक्दैनन् पूर्वाग्रह बाहेक, किनभने दुवै नेताहरूलाई गाली गर्नु भनेको त एक प्रकारको पूर्वाग्रह हो जस्तो चाहिँ मलाई लाग्छ होइन। दुवै नेताहरू आफैमा शालीन हुनुहुन्छ, तर अब क्षमताको हिसाबले, काम गर्नेको हिसाबले अब काम गराए चाहिँ नभएको सत्य हो। अब यी बाटाहरू उति बेलादेखि होइन, यहाँ यो निर्वाचन क्षेत्रमा लगातार एउटैले जितिरहेको भन्दा पनि फरक फरक राजनीतिक दलले जितिरहेको इतिहास छ। एउटा त्यसपछि अर्को, फेरि अर्को, यसरी पालै पालो त्यो खालको छ होइन। तर अब बाटो चाहिँ बनाएको छैन, अब बनेकै छैन भन्यो भने अलिअलि बनाएको छ, अलिअलि पिच पनि भएको छ होइन। तर सर यो जुन प्रकृतिको हाइवे हो त्यो प्रकृतिको हाइवेबाट हिँड्न सकिने अवस्था चाहिँ छैन। अन्तको हाइवेमा तपाईँ पिच बाटोमा 30 किलोमिटर बाटो सरदर एक घन्टामा सहजै तपाईँ काट्न सक्नुहुन्छ, तर यो बाटोमा तपाईँ एक घन्टामा 30 किलोमिटर हिँड्छु भन्नुभयो भने त्यो मूर्खता हुन्छ। यो खालको अवस्था चाहिँ छ। जे होस्, अब हामी द्वारकादीभन्दा अलि पर यो देवीनगर भन्ने ठाउँमा छौँ। यहाँ खेल मैदानका लागि यो माथिबाट पहिला बगाएर पोखर बनाएको ठाउँलाई अहिले खोलो फर्काएर यत्रो वाल लाएर अनि अहिले चाहिँ यसलाई समाएर खेल मैदान बनाइएको छ। अब यसलाई पहिला पहिला ढाबो भनिन्थ्यो क्यारे, अहिले चाहिँ नाम परिवर्तन गरेर देवीनगर खनिएको छ। अब जो पनि पुनर्निर्माण हुन चाहन्छ, जो पनि राम्रो बनाउन चाहन्छ आफ्नो ठाउँलाई होइन, अब यी घरहरू पनि पुनर्निर्मित हुँदैछन् नि त। पुराना काठका घरहरू भत्केर अब नयाँ आरसीसी घरहरू बन्दैछन्। त्यस्तै गरेर पुरानो ढाबा पनि परिवर्तन भएर देवीनगर बनिरहेछ। यो त चलिरहेको छ नि हेर्दै, उहाँले पनि कुरा त बुझिहाल्नुभयो। यसरी कपडा धुने ठिक छ, केही छैन। आओस् भन्ने नै हाम्रो चाहना हो। अब के हाल्नु, तपाईँलाई मजा आएन भने हामीले मात्रै देखाएर पनि भएन। अब बाटो चाहिँ पिच हो है, फेरि झुक्किनु होला नि, यो पिच बाटो नै हो, उक्केको मात्रै उक्केको हो। फेरि अर्को चुनावसम्म अलिअलि टाल्टुन होला नि त होइन।
ल हामी चोरकाटे ठाउँ।
चोरकाटे यो पुरानो ऐतिहासिक बजार हो। यो खास गरी गुल्मी जिल्लाको यो रिडी रुद्रवेणी सडक अन्तर्गत पर्ने यो पहिला निकै चर्चित बजार पनि हो। किनभने यसका दुईवटा कारणले, एउटा यो नाका हो, यहाँबाट शान्तिपुर बजार जानका लागि यो नाका प्रयोग गर्न सकिन्छ भने अर्को वामिटोक्सारतिर जाने बाटो पनि यही बाटो छ। त्यसकारण यो आफैमा एउटा ऐतिहासिक बजार हो। अर्को चाहिँ व्यापारको हिसाबले जब अगाडिपट्टि गाडीहरू छिरिसकेका थिएनन्, शान्तिपुरतिर पनि गइरहेका थिएनन्, अनि वामिटोक्सार हुँदै बुर्तिबाङतिर पनि गाडीहरू नगइरहेको सन्दर्भमा चाहिँ त्यति बेला यो निकै चर्चित बजार हो जहाँ धेरै व्यापार हुन्थ्यो। यो ठुला ठुला व्यापारीहरू बस्ने ठाउँ पनि हो। यसरी अब यो फेरि सतहदेखि एकदम नजिक छ, अलि ठुलो पानी आउँदै विद्यालय नै डुब्ला डुब्ला जस्तो हुनसक्छ, तर पनि यो एउटा ऐतिहासिक बजार चाहिँ हो। अहिले भने अब यसको केन्द्र यहाँ परेन, चोरकाटे परेन, त्यो भइसकेपछि यो अलि पिछडिएको छ। अब यहाँबाट बुर्तिबाङ र माथि 14 किलोमिटर हिँडेपछि शान्तिपुर पुग्न सकिन्छ। यो एउटा व्यापारिक केन्द्र सहितको ठाउँ हो। यहाँ तपाईँ अगाडि हेर्नुभयो भने यहाँ यो देख्न सक्छौँ, के भन्छ, पेट्रोल पम्प देख्न सक्छौँ हामीले। अगाडिपट्टि पुल छ, तपाईँले नाम पनि सुन्नुभयो होला। यो नेपालको एउटा त्यस्तो चर्चित पुल हो जो सडक छैन तर पुल छ। यहाँ काम आज धान सुकाएको रहेन रहेछ, यो धान सुकाउनु पऱ्यो र केही बालीहरू सुकाउनु पऱ्यो भने प्रयोग गरिन्छ, किनकि यो पारी कुनै बाटो छैन है। त्यसकारण यो बाटो नबन्दै बनेको एउटा पुल हो भनेर हामीले भन्न सक्दछौँ। अब यसको नजिकै अब यो सत्यवती गाउँपालिकाको अन्तिम ठाउँ हो होइन। यो पार गर्दा बित्तिकै, यो खोला पार गर्दा बित्तिकै हामी चन्द्रकोटमा पुग्छौँ। यो खोला छ, किनभने यो खोलामा यहाँ पुल बनाउन जरुर छैन, किनभने पुल त उता बनिसकेको छ नि त, बाटो नभए पनि होइन। अब त्यसो भन्यो भने फेरि व्यङ्ग्य गर्यो भन्नु होला, त्यसो व्यङ्ग्य नै गर्ने मेरो रहर पनि होइन, खोजेको पनि होइन, तर के गर्नुहुन्छ, यही अब खोलो यही हो, यही खालको अवस्था छ। अब हामी चन्द्रकोट गाउँपालिकामा प्रवेश गरिरहेछौँ। यो चन्द्रकोट गाउँपालिका हो। यसरी हामी सत्यवतीपछि चन्द्रकोटमा प्रवेश गरिरहेका छौँ र अब हामी अगाडि बढिरहेका छौँ। अब अगाडि बाटाहरू यस्तै छन्। तलपट्टि रुद्रावती भनिने बडीघाट खोला बगिरहेको छ कलकल ढङ्गले। हाम्रा बडीघाटहरू त निला छन् है, यता कालीगण्डकीमा गएपछि काला हुन्छन्। अब यहाँ मेटेरियल एकदम धेरै छ, अब यी पालिकाहरूले एकदम राम्ररी उपयोग चाहिँ गरिरहेछन्। साना साना भाइ बहिनीहरू स्कुलबाट आएको होला, साना मान्छेहरू बाबा सबैजना खुसी भइहाल्छ होइन।
हेलो,
अब बाटो चाहिँ यस्तै छ। अब हिलो कतै यो भिडियोमा हजुरलाई देखाउँदा देखाउँदा लिरिक कलर किनी हो कि भन्ने डर होइन, उताबाट गाडी रन्केर आएकै छ। अब पिच बाटोमा धुलो हुने कुरो त भएन यसो अलिअलि।
त्यसलाई भनेको पानी आउँदा पानी पर्दा हिलो हुन्छ, घाम लागे धुलो हुन्छ।
दाइ सन्चै हुनुहुन्छ? कुखुरा खाने मन थिएन, झन्डै अगाडि आएको। अब कतिजनाले भन्नुहुन्छ ए यो त चन्द्रकोट भएर, यो मुसिकोट भएर, यो सत्यवती भएर यस्तो यस्तो। यो बाटोमा बिचरा यही स्थानीय पालिकाहरूको कुनै हात छैन, उहाँहरूलाई गाली गर्नु व्यर्थ हो। किनभने उहाँहरूले सामान्य दसैँमा अथवा कुनै बेला यसो खाल्टाखुल्टी पऱ्यो भने अलिअलि पुर्ने मात्रै गर्नु सक्नुहुन्छ। यसको पिच गर्ने कि के गर्ने भन्ने काम चाहिँ उहाँहरूको होइन। यो सडक डिभिजन कार्यालय पाल्पाको यसको सहआयोजनाको रूपमा सायद सडक डिभिजन कार्यालय गुल्मीले पनि केही गरेको छ होला। यहाँबाट पारी गयौँ भने हामी तम्घास जान सक्छौँ त्यो पारीको बाटो। यो चिउरेनीको गेट यस्तै छ। योबाट दैनिक रूपमा मालवाहक धेरैभन्दा धेरै गाडीहरू यहाँ हिँड्ने गर्दछन्। 10 चक्के ट्रकहरू यहाँ हिँड्छन्। अब यहाँबाट गुल्मी जिल्लाको खास गरी उत्तरी भेग वामिटोसार, जो मुस्किट नगरपालिका गुल्मी जिल्लाको सबभन्दा ठुलो नगरपालिका हो, त्यो नगरपालिकाको केन्द्रमा पुग्ने बाटो पनि यही हो। त्यो नगरपालिकाभरि कुनै न कुनै हिसाबले खाद्यान्नदेखि सबै चिज पुग्ने यही बाटो हो। चन्द्रकोट भइहाल्यो भने बागलुङ जिल्लाको पश्चिमी भाग, मध्य तथा पश्चिमी भाग, खास गरी गलकोट र त्योभन्दा पश्चिमको बडीगाड, पूर्तिवाङ, ढोकापाटन नगरपालिका, तमानखोला गाउँपालिका, निचखोला गाउँपालिकामा पुग्ने बाटो यही हो। त्यसपछि त्यति मात्रै होइन, रुकुम तपाईँ सुन्नुभएको छ नि, हो, रुकुम पूर्व खास गरी गुल्मी रुकुम सम्म पनि ढुवानी पश्चिम रुकुमको चाहिँ केही चाहिँ दाङबाट र केही चाहिँ यताबाट हुन सकिन्छ। अहिले खास गरी मध्यपहाडी लोकमार्ग खुलिसकेपछि काठमाडौँसम्मको यातायातका लागि बागलुङ हुँदैको बाटो प्रयोग गर्न थालेपछि अब ढुवानीमा पनि बुटवलबाट यो बाटो, यदि यो बाटो राम्रो बन्ने हो भने यता पश्चिम रुकुमसम्म र रोल्पा, त्यस्तै गरेर प्युठानको उत्तरी भाग र अगाडिपट्टि गइसकेपछि जस्तै भेरी साइडका जिल्लाहरूमा समेत खाद्यान्न पुर्याउनका लागि यो बाटो बडो गजबको हुन सक्छ। ल हजुर, सोता आइयो है, हामीले सोता सुन्दर बजार छ, यो सोता हो।
ल गाइस, हामी मजुवा आइपुग्यौँ है, मजुवा। अब हामी मुसिकोट नगरपालिकामा प्रवेश गरेका छौँ। मुसिकोट नगरपालिकाको 5 पल्लाफाटमा हामी छौँ। अब हामी मुसिकोट नगरपालिकामा प्रवेश गऱ्यौँ भनेको अब हामी पुग्ने बडीघाट गाउँपालिकाको नजिक नजिक छौँ। अब यो नगरपालिका पछाडि गुल्मी जिल्ला पनि सकिन्छ अनि बागलुङ र हाम्रो पालिका सुरु।
अब हामी हाम्रो गन्तव्यसम्म आइपुग्न लागियो। यो गुल्मी जिल्लाको इन्द्रेगौडा बजार हो, जुन मुसिकोट नगरपालिकामा पर्दछ। गुल्मीको सदरमुकाम तमघासबाट आउने सडक पनि यहीँ जोडिन्छ। गुल्मी जिल्ला र लुम्बिनी प्रदेशको यो मुसिकोट नगरपालिका अन्तिम नगरपालिका समेत हो। यो भुवाचिदी बजार। यो नगरपालिका सकिन साथ गण्डकी प्रदेश सुरु हुन्छ भने बागलुङ जिल्लाको बडीघाट गाउँपालिका पनि सुरु हुन्छ। यो मुसिकोट नगरपालिकाको केन्द्र वामिटक्सार बजार हो। यो दरमखोला पुल तर्न साथ अब हामी बागलुङ जिल्लामा प्रवेश गर्छौँ, जुन गण्डकी प्रदेशमा पर्दछ। यो बागलुङ जिल्लाको बडीघाट गाउँपालिका 2 हाँडीखोला हो, जुन गण्डकी प्रदेशको एक नाका समेत हो। यो सँगै गैडाकोटबाट खरबाङसँग पुग्ने हाम्रो यात्रा यहीँ सकिन्छ। यहाँसम्म भिडियो हेर्नु भएकोमा धन्यवाद। हाम्रो यो च्यानल सब्सक्राइब गरिदिनुहोस् है। यो भिडियो मन पर्यो भने एक लाइक, एउटा कमेन्ट पनि छोडिदिनुहोस्। नमस्ते।
आइपुग्यो।